काठमाडौँको माइतीघर मण्डलामा सत्याग्रह घोषणा गरी अनसनरत रहेको सबैलाई विदितै छ। श्रावण 11 देखि 13 गतेसम्म पहिलो चरणको सत्याग्रह शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो। तर सो अवधिमा नेपाल सरकारबाट सत्याग्रहका मागहरूलाई सम्बोधन गर्न औपचारिक रूपले कुनै गम्भीर चासो पहल नभएको हुँदा सत्याग्रहको पूर्व घोषित दोस्रो चरणको कार्यक्रम अन्तर्गत मैले 2082 साउन 14 गते बिहान 9 बजेदेखि काठमाडौँ स्थित माइतीघर मण्डलामा अनिश्चितकालीन आमरण अनसन बस्ने घोषणा गरी सत्याग्रहको कार्यक्रमलाई चरणबद्ध रूपमा अगाडि बढाउँदै गर्दा आमरण अनसनकै क्रममा मिति 2082 साउन 14 गते रातको 9:30 बजे अचानक स्वास्थ्यमा समस्या आई असहज भएकोले चिकित्सकको सल्लाह बमोजिम प्रशासनको निगरानीमा वीर अस्पताल पुगी आमरण अनसनलाई निरन्तरता दिइरहेँ। म नागरिकको बीचमा नागरिकसँगै रमाउने र सुख दुःखसँगै बिताउने स्वभावको व्यक्ति भएको हुँदा पुनः माइतीघर मण्डलाको पूर्वनिर्धारित स्थानमा व्यवस्था मिलाइदिनु हुन भनी अस्पतालको बेडबाटै नै मैले सरकारलाई माग समेत गरेको बेहोरा जानकारी गराउन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, अस्पताल भर्ना भए पश्चात राष्ट्रिय मानव अधिकार आयोगबाट जीवन रक्षाको लागि विज्ञप्ति मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउनुको साथै उपप्रधान तथा सहरी विकास मन्त्री माननीय प्रकाश मान सिंहले मन्त्रालयमा दिनुभएको निर्देशन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूको पहल कदमीमा 15 गतेका दिन वन तथा वातावरण मन्त्रालयबाट वार्ता तथा छलफलको लागि आह्वान भई मन्त्रालयमा प्रशासकीय स्तरीय वार्ता र नगर उपप्रमुख श्री विशन राईज्यूको नेतृत्वमा वार्ता टोलीबीच भएको 5 घण्टा लामो छलफल पुनः बस्ने गरी बिना निष्कर्ष उठेको छ। जलवायु परिवर्तनको अवसरलाई जोगाउन सरकारले ठोस कानुन बनाउँदै प्रदूषण धेरै गर्ने अरू देशसँग क्षतिपूर्ति लिने हाम्रो मागहरू। बाँस र अन्य कच्चा पदार्थ सरकारी कार्यालयमा प्रयोग गर्न बिल्डिङ कोड र नर्म्स तयार गरी कानुन निर्माण गरी कार्यान्वयन गर्ने, प्लास्टिक जन्य फोहोर उत्पादन गरी प्रदूषण गर्ने उद्योगसँग स्थानीय तहले अतिरिक्त 10% कर लिन पाउने कानुन बनाउनु पर्ने, जथाभावी प्रकृतिको दोहन गर्ने क्रसर उद्योग लगायतलाई कडाइका साथ रोकी कडा कानुन बनाई कारबाही गरिनुपर्ने, पहिलो चरणमा वन र उद्योग मन्त्रालय र मातहतका सबै निकायले फर्निचर खरिद गर्दा बाँस, काठ, राडी पाखी वातावरण र पर्यावरण मैत्री फर्निचर र भवन संरचना बनाउन नीतिगत निर्णय गरी खोटाङलाई बाँसको राजधानी घोषणा गर्नुपर्ने, खोटाङ जिल्लाभित्र अलपत्र रहेका संरचना काठमाडौँबाट खोटाङ जाँदा बाटोमा अलपत्र परेका पुल, सडक र संरचना लगायत बनाउन अलपत्र पार्नेलाई कडा कानुनी कारबाही गरी खोटाङ काठमाडौँ बीच सहज र भरपर्दो सडक पहुँच स्थापना गर्ने, बाँदर लगायत वन्यजन्तुको आतङ्कबाट हुने क्षति न्यूनीकरणको लागि तत्काल नीतिगत निर्णय गरी वन्यजन्तुबाट पीडित सम्मानित कृषकलाई न्याय प्रदान गरियोस् भन्ने माग लगायत प्रथम राष्ट्रिय बाँस सम्मेलनको मुख्य आयोजक सङ्घ, प्रदेश र स्थानीय तह, निजी क्षेत्र तथा सम्मेलनमा उपस्थित सबैबाट मिति 2081 फागुन 17 गते हस्ताक्षर गरी निर्णय गरिएको खोटाङ जिल्लालाई बाँसको राजधानी एवं बाँस अनुसन्धान केन्द्र स्थापना गर्ने एवं 35 बुँदे खोटाङ घोषणापत्रलाई कार्यान्वयन गर्न अगाडि सारिएका माग सम्बोधन गर्न वार्ता तथा छलफल मार्फत सहमति गर्न लेखिएको भाषा अमूर्त तदर्थवादमा आधारित भएकोले त्यस्ता शब्दहरूबाट हाम्रा मागहरूको उचित सम्बोधन एवं वस्तुनिष्ठ कार्यान्वयन नहुने हुँदा आमरण अनसनलाई शब्दजालबाट तुहाउने गम्भीर षड्यन्त्र भएको प्रति मेरो गम्भीर असन्तुष्टि रहेको बेहोरा जानकारी गराउन चाहन्छु। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकी पठाएको एकजना प्रतिनिधिको रोहबरमा निष्ठापूर्वक आमरण अनसन बस्ने निर्णयअनुसार पटक पटक पत्राचार गरिएकोमा त्यसको कार्यान्वयन नगरिएकोमा नगरपालिकाको गम्भीर असहमति र असन्तुष्टि रहेकोले आमरण अनसन अवधिभरका लागि प्रशासनले तोकिएको एकजना आधिकारिक प्रतिनिधि तत्काल पठाई भोलिको दिनमा निष्ठा, आस्था, समर्पण र मर्यादालाई शिरोधार्य गर्नका लागि प्रमुख जिल्लाधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हिमाल वातावरण र संरक्षण बचाउने लगायतका अभियानमा प्रत्यक्ष अप्रत्यक्ष साथ सहयोग र ऐक्यबद्धता गर्नुहुने सबै तह र तबकाप्रति हार्दिक आभार व्यक्त गर्दछु। विशेषतः राष्ट्रको चौथो अङ्गले सङ्घीय र स्थानीय सरकारको शक्ति सन्तुलन तथा यो देशलाई आन्तरिक आय आर्जनको जग बसाउने यस ऐतिहासिक अभियानमा साथ सहयोग गरी पुर्याउनु भएको योगदानप्रति हार्दिक आभार व्यक्त गर्दछु। सखुवा, खयरका काठ लगायतलाई वन ऐन संशोधन गरेर व्यवस्थित र पारदर्शी ढङ्गले प्रयोग गर्ने व्यवस्था सहितका 7 बुँदे माग सम्बोधन नभएसम्मका लागि एकमुष्ट सास रहन्जेल, एक मुठी सास रहन्जेलसम्म पनि आमरण अनसनबाट पछि नहट्ने बेहोरा अवगत गराउन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी समयमा नै उपस्थित भइदिनु भएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तीर्थराज भट्टराई नगर प्रमुखको तर्फबाट, बिसन राई नगर उपप्रमुख, धन्यवाद। र पत्रकार साथीहरू, प्रमुखज्यूको स्वास्थ्य अलिक कमजोर बन्दै गइराखेको छ, यहाँलाई थाहा छ। छैटौँ दिनदेखि यसरी आमरण अनसनरत हुनुहुन्छ। 3 दिन 2 दिनदेखि उहाँले चाहिँ नि अन्न लिइराख्नु भएको छैन। तसर्थ आज पत्रकार सम्मेलन मार्फत यहाँहरूको जे जिज्ञासा छ छोटोमा र जिस्टमा सारमा प्रमुखज्यूले केही यहाँहरूको प्रश्नको उत्तर दिनुहुनेछ र यो बाहेकको समयमा हामी सबैको आग्रह पनि छ र उहाँको स्वास्थ्यको कारण पनि पत्रकार साथीहरूले अन्तर्वार्ता नलिदिनु हुन र अन्य विषयहरू नसोधिदिनु हुन पनि हामी नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्छौँ। हस्, धन्यवाद।
ल मेयर साहब, ल थोरै छोटो बोलिदिनु होला। जस्तो 6 दिन भयो तपाईँको आमरण अनसन बसेको, यो बिचमा सरकारी निकायहरूबाट तपाईँसँग वार्ता अथवा यो सम्बन्धी तपाईँहरूले राख्ने एजेन्डा सम्बन्धी केही वार्ता अथवा सहमति हुने खालको प्रविधिको कामहरू भएको छ?
धन्यवाद आदरणीय उपसभापतिज्यू, वडा अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, आदरणीय पत्रकार साथीहरू, यहाँहरूको अमूल्य सहयोग, यहाँहरूको योगदानको कारणले आज हामी यो आन्दोलनलाई, यो हाम्रो आम कृषकहरूको भावनासँग जोडिएको, राष्ट्रियतासँग जोडिएका यी कच्चा पदार्थहरूलाई जगेर्ना गर्ने विषयसम्म पुर्याउन सफल भएका छौँ। यहाँहरू राष्ट्रको चौथो अङ्ग सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट नै हात जोडेर सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले सोध्नुभएको प्रश्नअनुसार अनौपचारिक ढङ्गबाट विभिन्न कार्यालयबाट विभिन्न व्यक्तित्वहरूले हामीलाई फोन गरिरहनु भएको छ र औपचारिक ढङ्गबाट हिजो वन मन्त्रालयका सचिवज्यू म अस्पतालमा आमरण अनसनकै अवस्थामा रहेको समयमा सहसचिवज्यूसहित जानुभएको थियो। उहाँले वार्ताको लागि आह्वान गर्नुभयो। हाम्रो उहाँसँग अनुरोध थियो, तपाईँले मौखिक र भौतिक निमन्त्रणा गर्ने भन्दा पनि हाम्रो यो संस्थागत कार्यक्रम भएको कारणले नगरपालिकाको कार्यपालिका र नगरसभाबाट औपचारिक निर्णय गरेर हाम्रो यो घोषित कार्यक्रम भएको हुँदा तपाईँहरूले औपचारिक ढङ्गबाट पत्र नलेखिकन हामी उक्त वार्तामा आउँदैनौँ भनेपछि उहाँहरूले हामीलाई औपचारिक रूपमा पत्र लेखिसकेपछि हामी वार्तामा गयौँ। हाम्रा साथीहरू आदरणीय उपप्रमुख किसन राईज्यूको नेतृत्वमा हामीले गठन गरेको वार्ता टोलीमा जानुभयो। उहाँहरूसँग करिब 5 घन्टा जति वार्ता छलफल भयो, तर त्यसको निष्कर्षमा उहाँहरूले पुरातनवादी सोच, पश्चगमनका कुराहरू र जो विगतमा लेख्ने गरिन्थ्यो, कोसिस गरिनेछ, हेरिनेछ र कानुन अनुसार गरिनेछ भन्ने जुन उहाँहरूले ड्राफ्ट तयार गर्नुभयो, उक्त उहाँहरूको त्यो ड्राफ्टको खाका हेर्दाखेरि यो आमरण अनसनलाई जबरजस्ती तुहाउने र षड्यन्त्रपूर्वक ढङ्गबाट आम नागरिकहरूका, आम कृषक दाजुभाइहरूको भावनामाथि प्रहार गर्ने दुस्साहससहित उहाँहरूको प्रस्तुतिले, उहाँहरूको ड्राफ्टले हामीलाई अझ स्तब्ध र दुखी बनाएको छ। मैले वार्ताको सन्दर्भमा यति भने।
हजुर, अब यहाँले चाहिँ आफ्ना स्थानीय उत्पादनहरूलाई लिएर चाहिँ त्यसको बजारीकरण तथा आफ्नो आन्तरिक उत्पादनहरूलाई चाहिँ राम्रो व्यवस्थापन गरेर त्यसलाई नै खपत गर्नुपर्छ स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म भनेर अनसनमा आउनुभएको छ। त्यो एकदम सराहनीय कुरा पनि हो। राज्यले पनि तपाईँको कुरा समयमै सुन्नुपर्छ, त्योप्रति हाम्रो पनि यहाँलाई प्रतिबद्धता छ होइन, हामीले यस्तो गर्छौँ। तर पछिल्लो समय तपाईँले आमरण अनसन बस्दाखेरि सरकारी पक्षबाट चाहिँ यहाँसँग वार्ता टोली आएर तपाईँसँग वार्ता गर्ने, तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर आश्वासन दिने के कस्तो भइरहेछ त्यो? सरकारको तर्फबाट के प्रयास भइरहेछ, पहल भइरहेछ?
मैले भनिसकेँ, वार्ता हिजो मात्रै पनि 5 घन्टा भयो, तर निष्कर्षविहीन ढङ्गबाट हाम्रो वार्ता टुङ्गिएन। आज बिहान मात्रै पनि सचिवज्यूले हाम्रो उपप्रमुखज्यूलाई भनिरहनु भएको थियो, हिजो हामीले जुन ड्राफ्ट गरेका छौँ सोही ड्राफ्ट अनुसार चाहिँ फाइनल गर्नको लागि आउनुहोस् भन्नुभयो। तर हामीले त्यो षड्यन्त्रपूर्ण ढङ्गबाट उहाँहरूले तयार गर्नुभएको ड्राफ्ट र हामी बिचमा भएका कुराकानीहरूप्रति हाम्रो गम्भीर असहमति मात्रै होइन, हाम्रो गम्भीर असन्तुष्टिसहितको असहमति छ। किनभने उहाँहरूले जुन ड्राफ्ट तयार गर्नुभयो, हामीले इमेल गरेर पठाइसकेपछि त्यसको जवाफ दिने गरी उहाँहरूको ड्राफ्ट आएको छ, ठोस रूपमा केही पनि आएको छैन। त्यसकारणले ठोस रूपमा नआइकन हामी वार्तामा बस्दैनौँ र यहाँहरूलाई आज हामी औपचारिक रूपले जानकारी गराउन चाहन्छौँ। कर्मचारी संयन्त्रसँग मात्रै अब दोबारा हामी वार्तामा पनि बस्दैनौँ। अब नेपाल सरकारले तोकेको कोही अब सरोकारवाला मन्त्रीज्यूहरूसँग मात्रै हामी वार्तामा बस्छौँ औपचारिक ढङ्गबाट, किनभने हामीले पटक पटक प्रयत्न गऱ्यौँ। उहाँहरूबाट पनि अनौपचारिक ढङ्गबाट के आएको छ भने हामीले जुन ड्राफ्ट तयार गरेको छ हाम्रो तहबाट योभन्दा सृजनशील, योभन्दा अझै प्रगतिशील खालको चाहिँ ड्राफ्ट हामी तयार गर्न सक्दैनौँ, हामी सम्झौता गर्न सक्दैनौँ। किनभने यो मन्त्री मण्डलबाट पास गर्नुपर्ने, मन्त्री परिषदको बैठकबाट पास गर्नुपर्ने कतिपय विषयवस्तुहरू छन्। मन्त्री परिषदको बैठकबाट पास गर्ने विषय हामीले समझदारी गरे पनि त्यो कार्यान्वयन हुन सक्दैन। त्यसकारणले यहाँहरूले माथिल्लो निकायमा भनेर मन्त्री स्तरीय बैठकबाट गर्ने गरी पहल कदमी गर्नुहोला भन्नुभएको छ। र यहाँहरूलाई अर्को कुरा पनि हामी जानकारी गराउँछौँ। हामी धनुषटङ्कार जस्तो भएर हात गोडा ढोगेर हाम्रो वार्ता चाहिँ हाम्रो छिटो टुङ्गाइदिनु पर्यो, यो आमरण अनसन छिटो टुङ्गाइदिनु पर्यो भनेर हामी भन्ने पक्षमा छैनौँ। किनभने हामीले विगत एक वर्षदेखि हाम्रा सबै कुराहरू, हाम्रा भावनाहरू, हामीले उठान गर्न खोजेका विषयवस्तु हामीले सार्वजनिक गरेका छौँ र हाम्रो नगरपालिकाको उन्नयन, पारिवारिक रूपमा हामी कसैको उन्नयनको विषय भन्दा पनि यो वातावरण जोगाउने, पर्यावरण जोगाउने, जो गाउँमा किसानहरू दुःख पाएर वन्यजन्तुबाट पीडित हुनुहुन्छ उहाँहरूलाई कसरी त्यसबाट स्थायी उन्मुक्ति गराउने भन्ने हाम्रो उद्देश्य रहेको कारणले उहाँहरूको भावना र विचारलाई पर राखेर उहाँहरूको आँसुबाट हामी हस्ताक्षर गरेर सहमति गर्दैनौँ। र मैले त विगतमा पनि भनेको छु, मैले खोटाङ जिल्लाबाट बाँसका घनाहरू बोकेर आएको छु, बन्दोबस्तीका सामग्रीहरू लिएर आएको छु। यदि नेपाल सरकारले हाम्रा मूलभूत मुद्दाहरू, निश्चित केही मुद्दाहरू छन्, केही सैद्धान्तिक मुद्दा ती बिस्तारै गर्ने खालका पनि छन्, तर मूलभूत किसानसँग जोडिएका मुद्दाहरूमा ठोस सरकारले धारणा बनाएर हामीसँग सम्झौता गरेर, सम्झौता मात्रै होइन, हामीले देखेका छौँ विगतमा धेरैपल्ट सम्झौता भए, धेरैपल्ट चाहिँ हस्ताक्षर भए, तर त्यो कार्यान्वयन भएको छैन। कार्यान्वयन हुने गरी प्रतिबद्धतासहित तिथि मिति तोकेर उहाँहरूले चाहिँ नभनुन्जेलसम्म चाहिँ हामी सहमति र सम्झौता गर्दैनौँ। बरु मृत शरीरलाई सरकारले आत्मदाह अब चाहिँ यो प्राण त्याग गरुन्जेलको अवस्थामा सरकारले चाहिँ पुर्याउन्जेलसम्म पनि यो हाम्रो अडानबाट र हाम्रो मुद्दा, हाम्रो व्यक्तिगत मुद्दा अडान केही छैन, यो सामाजिक सबैलाई यो देशको लागि चाहिँ गरिएको मुद्दा भएको कारणले फेरि यहाँहरूको प्रश्न उठ्न सक्दछ, देशभरिको मुद्दा लिएर किन तपाईँहरू आउनुभयो भनेर यहाँहरूको प्रश्न हुन सक्दछ। देशभरिको मुद्दा चाहिँ यस कारणले हुन्छ, हाम्रा समस्या र मेची महाकालीका समस्या बराबर छन्, हिमाल पहाड तराई मधेसका समस्या बराबर छन्। स्थानीय स्रोत र सामग्री हाम्रोमा जुन छ बाँस होला, अर्को ठाउँ बर्दियामा अर्को चिज होला, झापामा अर्को चिज होला, ती सबै स्रोत र साधनहरूलाई चाहिँ हामीले प्रयोग गर्न पाउनुपर्छ। सरकारी निकायले आफू नेपालको प्रधानमन्त्री हुने, नेपालको राष्ट्रपति हुने, नगर प्रमुख हामी हुने, उपप्रमुख अरू जिम्मेवारी दिने, तर हामी सुत्दाखेरि खाट चाहिँ चाइना र अमेरिकाको खाटमा, त्यहाँ बनेका सामग्रीहरूको खाटमा हामी सुत्यौँ भने हामीले सपना देख्दा पनि त्यतै देख्छौँ, तर हाम्रो गाउँघरमा खोला खोल्सीमा हाम्रै दाजुभाइ दिदीबहिनीहरूले तयार गर्नुभएका सामग्रीको खाटमा सुत्यौँ भने, सिरानीमा हामीले लगायौँ भनेदेखि हामीले राष्ट्रिय भावना ओतप्रोत हुने, राष्ट्रिय भावना जागृत हुने सामग्रीहरू प्रयोग गर्छौँ, जसबाट वैदेशिक रोजगारमा जाने मानिसहरूलाई पनि केही ढङ्गले रोक्न सकिन्छ।
हामीले चाहिँ स्थानीय स्तरमा चाहिँ मान्छेलाई रोजगारी दिन सकिन्छ र बिना प्रयोगमा आएका सामग्रीहरूलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने हाम्रो धारणा छ।
हस्, धन्यवाद सर।
ल,
मेयर साहब, एउटा यो सरकार पक्षबाट तयार भएको ड्राफ्टमा चाहिँ के असन्तुष्टि, के कुरा पुगेन, के कुरा छ त्यसमा ड्राफ्ट?
मैले अघि पनि भने पुरै अमूर्त, त्यसमा कुनै हाम्रा मागलाई सम्बोधन गर्ने भाषा छैन। मलाई लाग्छ त्यो कतैबाट उहाँहरूले पहिल्यै ड्राफ्ट गरेको कपी पेस्ट गरेर हामीलाई चाहिँ त्यो भुलभुलैयामा पारेर हामीलाई चाहिँ अल्मल्याउन खोज्नु भएको जस्तो चाहिँ हामीले अनुभूति गऱ्यौँ। हजुर, धन्यवाद। ल, यहाँहरू सबैलाई धेरै धेरै
सकियो यहाँहरूको। हस् ल, यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हाम्रो निमन्त्रणलाई स्वीकार्नुभयो, यहाँहरू आइदिनु, हार्दिक आभार प्रकट गर्दछु। यहाँहरूले जुन उत्सुकताका साथ, मेहनतका साथ हाम्रो यो भावनाप्रति यहाँहरूले सहकार्य गर्नुभएको छ, देश विदेशमा पुर्याउनु भएको छ, त्यसको लागि नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण वन वातावरण पर्यावरणका पक्षधरहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।